वचन।
हजुरलाई स्वागत छ।
नमस्कार हजुर।
हजुरको परिचयबाट।
म राजिब हलुवाइ हो होइन, धरानमा सामाजिक शान्ति यसो आफ्नो उल्लेख गर्ने काम गरिन्छ र नेवारी संस्थामा पनि म आबद्ध छु होइन। हिजो अस्तिसम्म चाहिँ प्रदेश कमिटीको सल्लाहकार थिएँ, अहिले चाहिँ अब अलिकति उयो नयाँ कमिटीले उ गरिरहेको छैन। र फेरि फेरि पनि अब उहाँहरूले खोज्यो। अनि अहिले चाहिँ हामी कुन सन्दर्भमा छौँ भने अहिले यो हाम्रो गुँला पर्व, एला पर्व भनेर यो बुद्धिस्ट संस्कारको अनुसार यो धार्मिक यो मठ मन्दिरहरू, मठ मन्दिर भन्दा नि चैत्यहरू भन्छ क्या। तपाईँको चैत्य भनेको चाहिँ यो देखिरहनु भएको छ, यो चैत्य हो। यसलाई स्तूपा पनि भन्छ होइन, र चैत्य पनि भन्छ। चैत्यहरूमा चाहिँ भ्रमण गरिन्छ यो गुँला पर्व, एला पर्वमा। यो चाहिँ अहिले धरानमा चारवटा चैत्यहरू छन्। चारवटा चैत्यहरूमा चाहिँ अस्तिसम्म चाहिँ तपाईँ गुँला पर्व गर्दाखेरि बिहान बिहान, एक महिनाको मास, एक महिनाको तपाईँ गुँला पर्व कार्यक्रम सकेर फेरि अब अस्तिदेखि एला पर्वको चाहिँ साँझमा दीप प्रज्वलन गरेर यो दिदीबहिनीहरू, चेलीबेटीहरूले र सबैले दीप प्रज्वलन गरेर यो चैत्यहरूमा चाहिँ दीप प्रज्वलन गर्दै दीपदान भन्छ नि यो तपाईँको दानहरूमा, यो चाहिँ तपाईँको पितृहरूको उद्धारको लागि, पितृमोक्षको लागि, उनीहरूको स्वर्गमा बास होस्, उनीहरूले शान्ति पाओस्, मुक्ति पाओस् भनेर यो गर्ने हाम्रो बौद्ध परम्परा अनुसारको यो अहिले हाम्रो यो आज पनि तपाईँले देख्नुभयो एकछिन अगाडि अब धेरैजना महिला दिदीबहिनीहरूले यो भ्रमण गरेर यो चैत्यहरूमा दीपदान गर्दै हिँडिरहनु भएको छ।